ए छोरीहरू सुन त, बिहा गर्ने उमेर 20 वर्ष किन बनाएको? बुद्धि छिप्या हुँदैन होइन? तिमीले हाम्रो राम्रो ठिक बेठिक डिसिसन गर्न सक्दैन भनेर हो कि होइन? कोही केटाले फकायो, म पछि बिहा गर्छु भन्यो भनेर चाहिँ मक्ख परेर आफ्नो जिउ सुम्पिने। अनि अहिले चाहिँ नि मलाई बिहा गरेन, बिहा गर्ने कुरा आउँदाखेरि वास्ता गरेन, पैसा चाहिँ कहिलेकाहीँ खर्च दिन्थ्यो, अनि सधैँ चाहिँ चाहिए बेलामा आफू उपस्थिति हुनु पर्थ्यो। के गरिरह्यो 15-16 वर्षदेखि? बाबामा आफ्नो छोरीहरूसँग कुरा गर्नु, छोराहरूसँग कुरा गर्नु, 40-45 वर्षको अङ्कलहरूसँग, छोराछोरी छ घरमा, आन्टी छ घरमा, त्यो त परै जाओस्, 4-5 वर्ष जेठो आफ्नै उमेरको होइन। यो आफ्नो शरीरलाई कति सस्तो बनाएको। कसैको सम्पत्ति भएर कसैको शिक्षा भएर केही हुँदैन। जबसम्म तिमी आफूसँग स्किल हुँदैन, सर्टिफिकेट हुँदैन, आफ्नो कमाइ हुँदैन, तिमीलाई कसैले आएर उद्धार गर्न सक्दैन। आफूलाई पाल्ने जिम्मेवारी आफ्नो। यतिजनासँग उतिजनासँग गरेर मान्छे गनेर के गरिरह भने आफ्नो कुरामा फोकस गरेर सजिलो सर्टकट केही पनि छैन। पैसा दुई चारवटा अहिले यस्तै गरेर पैसा आउँदो रहेछ भनेर नसोच, आफूले आफूलाई बेच्न छोड। यो छोरीहरूको म त छक्क परिरहेको छु, पढ्ने उमेरमा जिउ सुम्पिँदै गएर के गरेर फकाउँछ, उसले पाएको कुरा पाएन भने धम्काउँछ, नराम्रो भन्छ, बेइज्जत गरिदिन्छु भन्छ, यो भन्छ, ओहो म जस्तो प्रेम गर्ने कोही छैन भन्छ, माया भन्छ, के पनि होइन। माया गर्ने मान्छेले शरीर माग्दैन। माया गर्ने मान्छेले चोखो र प्रेम र तिमीलाई अगाडि हौसला दिएर अगाडि बढाउँछ। जीवन कसरी अगाडि राम्रो बनाउने भन्नेतिर फोकस हुन्छ, ताकि शारीरिक आवश्यकता पुरा गर्नलाई, आफ्नो वासना पुरा गर्नलाई हुँदैन त्यो कुरा। तिमीहरू कस्तो सजिलो फसिरह के पत्याउने, म त कोही पनि छैन क्या हो भने जस्तो, चोखो भने जस्तो, के चोखो त के भन्नु र होइन? के भइरहेको छ यो समाज, कता गइरहेको छ? बामा आफ्नो छोराछोरीसँग कुरा गर्नुहोस्, आफ्नो छोराहरूसँग कुरा गर्नुहोस् कि जो सबैका अर्काको छोरीहरू सुताउँदै नहिँड्नु भनेर, रोग सार्दै नहिँड्नु, यसरी अर्काको फाइदा उठाउनु हुँदैन। त 20 वर्ष उमेर त्यसै बनाएको हो बिहा गर्नको लागि, 15-16 वर्षदेखि। र अनि अर्को ट्रेन्ड, शिक्षकलाई टिचरसँग चाहिँ प्रेम, शिक्षकहरू त्यस्तो जसले शिक्षकले आफ्नो विद्यार्थीलाई प्रेम गर्छ त्यस्तोको शिक्षक लाइसेन्सै लानुपर्छ। त्यो मान्छेलाई त जेल हाल्नुपर्छ, त अनैतिक काम हो नि, इथिक्सभित्र पर्दैन नि त। मान्छेहरू शिक्षकसँग प्रेम गरिरहेछन्। फेरि त्यो जो एउटा कुरा याद गर्नुहोस्, जो शिक्षकले आफ्नो कुनै विद्यार्थीलाई त्यसरी पिटिरहेछ, नराम्रो गाली गरिरहेछ भने त्यो शिक्षकले त्यो विद्यार्थीलाई केही न केही गरिरहेछ भनेर थाहा पाउनु होला। यो कुरा चाहिँ याद गर्नुहोस् है। त्यहाँ मान्छेले किन हिंसा गर्छ, केही कुरा दबाउनलाई लुकाउनलाई गर्छ। तर छोरीहरू सतर्क रहनु, आफ्नोमा फोकस गर्नु है, नबेच्नु आफूलाई।